नमस्ते नमस्ते नमस्ते। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई नमस्कार भन्न चाहन्छु। सदा चाहिँ आज पनि मैले मुकबाङ लिएर आएको छु। आज चाहिँ मेरो यो फापरको ढिँडो छ अनि सलाद छ, अनि त्यसपछि लेग पिस छ, मेरो लेग पिस छ। अनि सलादमा चाहिँ आज काँक्रा मात्रै छ। आज काठमाडौँमा बिहान बेलुकैदेखि पानी परेकोले चिसो छ, त्यही भएर मैले धेरै आइटम बनाइनँ यो सलादको लागि। अनि त्यसपछि यहाँनिर मेरो चाहिँ यो पोहोरको साल नै बनाएको हो यो, भनौँ न, यसको अचार हो यो चाहिँ, के भन्छ, आँपको अचार, पोहोरको सालै सुकाएर लगाएको थियो, त्यही भएर यसपालि पनि खाँदैछु। ल अब म सुरु गरेँ है त। आज पिउनको लागि चाहिँ आज मही छैन, आज चाहिँ अब ढिँडो भएकोले गर्दा ढिँडोबाटै सुरु गरेँ है। यो फापरको पिठो चाहिँ मेरो दिदीले उहाँ पास्तरबाट पठाइदिनु भएको थियो। अनि अस्ति खाएर पुऱ्याएको राखिरहेको थिएँ। आज चाहिँ मलाई जाडो भएकोले गर्दाखेरि ढिँडो खानु मन लागेको। कस्तो मिठो लेग पिस। अकाबारी खुर्सानी पिरो। पिरो। फापरको ढिँडो त कस्तो मिठो भएको। पिरो। अर्ग्यानिक भनेको चाहिँ अर्ग्यानिकै हुने क्या। बेसरी सुकुटी भएको छ। आँपको अचार चाहिँ बेसरी सुकुटी भएको छ। मिठो छ, मिठो छ। झापाको घामले बेसरी सुकेको। आज चाहिँ मैले यसमा ल्याएको छु झोल चाहिँ।
ढिँडो त अलिक थपौँ थपौँ पो लाग्यो त हौ। ओहो, खुवाइ त खतरा हो नि त। अब मनै नपर्ने भयो पो है। लु। ढिँडो चाहिँ थपेरै खायो अब। मिठो लाग्यो भटमासको। ए, भटमासमा ढिँडो मिठो। ढिँडो त थपौँ थपौँ लाग्यो है। ढिँडो चाहिँ अब नानी खाँदैन, आफै हो खाने। ल, खाने म त। ल, यसको झोलसँग मिठो भयो। पिरो। पिरो। ओइ, बाहिर, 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 फेरि, फेरि, फेरि। उसले त मलाई टेर्दैन पो। ढिँडोले त मलाई त अझै पुगेन। ल, फेरि थपेर खाने हो। अब चाहिँ सक्यो। अब चाहिँ सक्यो है। ल, अब चाहिँ ढिँडो लास्ट पनि हो, मिठो पनि भयो। मिठो।
धेरै पछि ढिँडो खाएर त क्या मिठो भयो, सो मिठो भयो है। आँपको अचार पनि सुकुटी नै छ। थालै चाटो जस्तो। मिठो लागेको चिज। ल त हजुरहरू, आजको मुकबाङ चाहिँ मैले सकेँ है। त्यसै कारणले गर्दाखेरि सबैजनाले होइन, देश विदेशमा हजुरले जहाँ जहाँबाट मेरो भिडियो देख्नुहुन्छ होइन, मलाई एक लाइक गर्न, एक सेयर गर्न, एक कमेन्ट गर्न अनि सल्लाह सुझाव दिन र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त। म टिका गुरुङको तर्फबाट हजुरहरूलाई चाहिँ यही भन्न चाहन्छु। Bye bye.